हामी माथि आइपुगेको छौँ डाँडामा।
भलिबल खेल्ने ठाउँ यहाँ रह मस्त।
पुरै
यहाँ भलिबल खेल्न पनि त्यति खेल्न हुने रहेछ। कस्तो कायदा ठाउँ भलिबल खेल्न पनि ऊ त चौतारतिर जाने, यतै उतै, कस्तो कायदा।
मात्र दामी ठाउँ बनाएर होइन, ठिक छ ल। कुनै समय बस्ती रहेछ पुरै होइन। अब अहिले भएपछि अब यो विकसित हुन थाल्यो, तलतिर सहरीकरण हुन थाल्यो र मान्छेहरू यताको मान्छेहरू तलतिर झर्न थाल्यो हो। त्यही भएर सायद सब बारीहरू बाँझै छन्। सरहरू इन्जोय गर्दै आउनुहुन्छ, गफ गर्दै रमाइलो गर्दै। ल हामी यहाँ आइपुग्यौँ। यहाँ चाहिँ विकराल अवस्था रहेछ अब यहाँ।
आनन्दको रहेछ यार यहाँ।
मैले भने चिल ठाउँ रहेछ, माथितिर घर बनायो भने।
पिचै हुने रहेछ यहाँ सोल्नु हेर बुढा। यहाँ गेट बनाएर एउटा ठ्याक्क फार्म हाउस खोल्दा हुने रहेछ।
अँ
एउटी ट्र्याक्टरसँग बिहे गरेर
चिल गर्ने ठाउँ रहेछ भनेर नि बुढा। अनि जस एकदम समतल र तलबाट हेर्दा देखिँदैन, तर माथि आइसकेपछि ल यहाँसम्म त पिचै रहेछ सर बाटो। ओ ल हामी हाइवेमा आइपुग्यो। ए यता बिल्डिङ घरै ठडिएर नि त, सब बाँधे यार जमिन त। ल हामी डाँडामा आइपुग्यौँ।
रातमा जति बेला आए पनि
ल ए
यो तल यहाँबाट
सबै त्यहाँ त बिल्डिङहरू बनाएको जङ्गलको बिचमा सबै हो त यार।
कस्तो गर्ने भयो यार।
के ठाउँ रहेछ सर यो?
रातो टार,
रातो टारमा छौँ, रातो माटै रातो माटो रहेछ।
रातो माटो डेन्जर रह्यो।
यस बाटो चाहिँ हो बेसी विकास मान्छु म चाहिँ यार। यो चाहिँ यो गरे यस्तो यार, यतिको विकास हुने कहाँ यार यो गाउँ गाउँमा।
पहिलाकै ले गरेर कि यो मिस्टर रिगनले केही पनि त भन्नु।
हामी नेचुरल भाइब्समा छौँ।